राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
राजनीतिले सबै वाक्क, भ्रष्टाचारले दिक्क।
जनता जति रण भुल्ला, नेता गफमै ठिक्क।
जनता जति रहन भुल्ल, नेता गफमै ठिक्क।
दुःख पाउने पाइरहोस्, नपाउनेलाई दामी।
दुःख पाउने पाइरहोस्, नपाउनेलाई दामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
अनेकतालाई एकतामा जोड्छौँ अब हामी।
महँगिनी उस्तै भयो आकाशीयो भाउ।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याखे दाउ, आयो च्याखे दाउ, आयो च्याखे दाउ।
आयो च्याँखे आयो च्याँखे।
ए सानो मम्मी, कुन बेला आउनुभयो? दर्शन सानो मम्मी।
भाग्यमानी। कति ठुली भए कि अनि यस्तो पहिरन किन छोरी?
कान्छी, उहाँ हाम्रो आमाको बहिनी यानि कि सानो मम्मी।
आमाको बहिनी? तपाईँको बहिनी म जस्तै हो?
हो कान्छी, उनी मेरो साली हुन्।
साली? तपाईँले पनि सानो मम्मी भन्न मिल्दैन बाबा?
म त सानो मम्मी तिमीहरूको मात्रै हो कान्छी।
हो कान्छी, बाबाको सानो मम्मी त हाम्रो हजुरआमा पर्नुहुन्छ।
अनि हाम्रो हजुरआमा कहाँ हुनुहुन्छ नि?
तिमीहरूको हजुरआमा माथि स्वर्गमा हुनुहुन्छ।
भेना, दिदीले छोडेको यतिका वर्ष भयो, यी दुईटा छोरी एक्लै हुर्काउनु भयो है।
के गर्नु साली, यिनीहरूलाई यहाँसम्म पुर्याउन आमा पनि बाबा पनि म आफै बने, तर मेरो कुरा बुझ्ने कोही भएन।
म छु नि मेरो बाबालाई माया गर्नलाई।
भेना, भो अब बितेका कुरा नसम्झिम है।
भो भो, तपाईँ नै त हो नि कान्छामा ल्याउ भन्दा नमान्ने, अहिले किन गुनासो ट्या?
यसरी बाबालाई ठुलो छोरो गर्न हुन्न नि छोरी।
मलाई पनि थाहा छ सानो मम्मी, चामलसँग पिठो साट्ने जमाना होइन यो, चामलसँग सुन साट्ने जमाना हो यो।
अब फेरि झगडा नगर्नुहोस् है दिदी र आमाको बहिनी।
अब झगडा कहिल्यै हुँदैन कान्छी, अब सबै कुरो ठिक हुँदै जान्छ है।
ओहो, ढोका त खुल्लै रहेछ, कस्तो फोहोर है। घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ?
को हो घरमा? म छु।
ए नमस्ते।
नमस्ते।
घरमा मान्छे बसिसकेपछि यति धेरै फोहोर त गर्नु नहुने।
पानी परेको थियो त्यसैले गहुँ कुटेर यहाँ लिएर राखेको नानी। को हो तपाईँहरू? नौलो नौलो देखिनुहुन्छ त।
हामी खासै नौलो त होइनौँ, तर यो गाउँको लागि चाहिँ नौलै हो हामी।
अनि के कामले आउनुभएको त?
स्वास्थ्य मन्त्रालयको सल्लाह अनुसार गाउँपालिकाबाट खटिएको स्वयंसेविका हौँ दिदी हामी।
स्वयंसेविकाले के के काम गर्छन् त नानी?
हामीले सल्लाह सुझाव दिन्छौँ नि बहिनी।
के के बारेमा सल्लाह सुझाव बहिनी?
हामी चाहिँ कसरी स्वस्थ बन्ने, के गरेर निरोगी बन्न सकिन्छ, स्वास्थ्य बिमा कसरी गर्ने होइन, हामीलाई चाहिँ विभिन्न रोगहरूले आक्रमण गर्न सक्छ नि त, त्योबाट चाहिँ हामी कसरी मुक्त हुने भन्ने कुराहरू हामी चाहिँ जानकारी गराउन आएको हजुरहरूलाई। बरु यता जिम्मल साहबको घर चाहिँ कहाँ छ?
ए, कति राम्रो कुरा भन्नुभएको। जिम्मल बाबु घर त्यही हो, म पुऱ्याइदिन्छु।
हस्।
बुनु,
ल दादा, किन बोलाउनु भएको मलाई?
तिमीलाई भेट्न कति तडपे बुनु, कहीँ कतै पनि देखिन तिमीलाई, बल्ल आज भेटे।
दादा, अब त म फुल टिप्न जङ्गल जाँदिनँ है, फेरि लेडी दिदीले देख्नुभयो भने हजुरलाई कुट्नुहुन्छ। अब त म बोल्दा पनि बोल्दिनँ।
फुल टिप्न त नजाउँला, तर मसँग किन नबोल्ने बुनु?
मेरो दिदी त खतरा हुनुहुन्छ नि, कोहीसँग डराउनुहुन्न। तपाईँलाई र मलाई देख्नुभयो भने त कुटिहाल्नुहुन्छ, त्यसैले म तपाईँसँग बोल्दिनँ।
त्यसो भनेर हुन्न नि बुनु, म तिमीसँग नबोलिकन र नभेटिकन बस्न सक्दिनँ।
अनि तपाईँलाई कुट्नुभयो भने?
म सम्झाइहाल्छु नि तिम्रो लेडी दिदीलाई बुनु।
अँ, सम्झाउनुहुन्छ, बाबाले सम्झाउँदा त मान्नुहुन्न, फेरि दादा त सानो हुनुहुन्छ, अनि कसरी मान्नुहुन्छ त?
बुनु, म मान्छे मात्रै सानो हो, तर मेरो मन ठुलो छ। सुन, तिमीलाई हेर्ने यी दुईटा आँखा, अनि तिमीलाई चुप्पा गर्ने यो ओठ, अनि जस्तै तिमीलाई धेरै माया गर्ने यो मुटु, देख्यौ कति ठुल्ठुलो छ।
हो र दादा, दादाको मुटु त्यत्रो ठुलो छ, म दादाको मुटुभित्र अट्न सक्छु?
अटाउँछौ नि बुनु।
अनि दादा, म तपाईँको मुटुभित्र बसेँ भने आची आउला, सुसु आउला, अनि कसरी गर्नु दादा?
ए लाटी।
ठुली छोरीसँग यसरी बसेर गफ गरौँ भने कहिल्यै मिल्दै मिल्दैन।
जिमल साहब, जिमल साहब, यता सुन्नुहोस् त।
के भयो काइँली? दौडधुप गरेर बस, बसेर कुरा गरौँ। काइँली किन आत्तिएर दौडिरहेको छौ त? के भयो?
जिमल साहब, म नभएको बर्बाद हुँदो रहेछ खुइलीले त जङ्गलमा। जिमल साहब, खुइलीले फुलमायालाई हातपात गर्यो जिमल साहब त्यो जङ्गलमा।
किन त्यो फुलमायाले के भनेर खुइलेलाई हातपात गरेको थियो खुइलेले?
मेरै आँखा अगाडि मलाई नपत्तै जबरजस्ती हातपात गरेको थियो जिमल साहब। भोलि मलाई पनि त्यस्तै एक्लै दोक्लै भेट्यो भने म पनि त्यस्तै पिचासको शिकार हुन्छु जिम्मल साहब। के गर्नु पर्यो यसको केही उपाय गर्नु पर्यो जिम्मल साहब।
होइन, यो गाउँमा के हुन लागेको यस्तो? अस्ति पनि मेरो छोरी कान्छीलाई जङ्गलतिर लगिरहेको बेलामा लेडीले झगडा गरे भन्दै थियो। होइन, साँच्चै यस्तो हो भने त हाम्रो गाउँको छोरी चेली बचाउन पो गाह्रो हुने भयो त।
यो कुरा साँचो हो भने चुप लाएर बस्नु हुँदैन भेना। खुइलेर र फुलमायालाई बोलाएर छलफल गर्नुपर्छ।
हो जिम्मल साहब, सिरुले भनेको कुरा ठिक हो जिम्मल साहब।
ल काइँली, उनीहरूलाई बोलाएर लिएर आऊ, कहिले आउँछन् तिनीहरूलाई मेरो आँगनमा राखेर छलफल गरौँला। यदि खुइले र फुलमायाले स्वीकार गरेनन् भने कानुनी उपचार पनि गर्नुपर्छ। कानुनभन्दा ठुलो कोही छैन यो संसारमा।
हो जिम्मल साहब।
ल ल काइँली, पिर नगरी जाऊ। ल हिँड के भने।
ल हस् भेना, जाऊ।
ओहो काइली आमा, पानी पर्ने बेलामा भाँडा माझ्न लाग्नु भयो? के राम्रो खाना खाएपछि भाँडा मोल्न पर्ने फुलमाया। तँ त यो पानीमा कता हिँडेको फेरि?
कहाँ हिँड्नु त काइली आमा, यसो घरमा जानुभयो भनेको पानी पऱ्यो, यसो हजुरलाई घर पार्नु।
ए ल, तँलाई मैले खोजिरहेको थिएँ, हिँड भित्रै बसेर कुरा गर्न आइज। पुरानो ठोक्दिनँ खानाहरू सामान। ल आइज, भित्रै बसेर कुरा गरौँ न केटी। ल आइज फुलमा, भित्रै बस। बाहिर त पानी परेको परे, बर्खामा त हैरान हुन्छ। आया खासी मोल्न पर्ने। ल आइज बस। पानी परेपछि चिसोले भाँडा मोल्न थाले, हात खुट्टा कक्रक्क पारेर फुलमा। ए नसकिँदो रहेछ बुढेसकालमा बस्ने केटी। तँलाई मैले खोजिरहेको थिएँ फुलमा, धन्न आज घरै आइछस्।
किन होला काइली आमा?
जिम्मल साहबले तँलाई र खुइलेलाई बोलाउनु भएको के?
किन बोलाउनु भएको खुइलेलाई मलाई?
अस्तिको त्यो कुरा सबै मैले जिम्मल साहबलाई भनेको थिएँ, त्यही भएर तँलाई र खुइलेलाई बोलाएर जिम्मल साहबले सम्झाउँछु भन्नुभएको थियो।
भो काइली आमा भो, म जिम्मलकोमा जान्न।
किन?
मैले त सहरमा मात्रै बलात्कार हुन्छ भन्ने सुनेको थिएँ, गाउँमा पनि हुँदो रहेछ। भोलि बिहानै सहर जान्छु काइली आमा, बसको टिकट काटिसकेँ। काइली आमा अहिलेलाई जे भयो भयो, अहिले त जिम्मललाई र तपाईँलाई मात्रै थाहा छ। योभन्दा कुरा अगाडि नबढाउँ, म आफै यो गाउँमा बस्दिनँ।
तेरै लाग्यो भन्दा नि तैँले नै भो भन्छस् भने अब भो त के भनौँ त मैले फुलमा।
ल ल काइली आमा, म गएँ जिम्मलबालाई त्यही कुरा भनिदिनु।
ल ल फुलमाया जा त, पानी पनि अलि पिसायो। यसरी यहीँ भन्छ नि, मैले के भनौँ? अब गाउँको चेलीबेटीलाई पटक पटक यस्तो नहोस् भनेर भन्न खोज्या, अब यसरी मान्ने।
महँगिनी उस्तै भयो आकाशीय भाउ।
खबरदारको बिगुल फुक्दै आयो च्याँखे दाऊ, आयो च्याँखे दाऊ, आयो च्याँखे दाऊ।
ओ केटाहरू, कता हिँडेको?
केटाहरू।
ठिकै त नि यार, हामी केटाहरू त हो नि।
अनि केटीहरू होस् त।
तिमी जस्तो राम्रो केटी हुन पाए पो।
हो नि साथी, कति राम्रो केटी।
राम्रो देख्दैनले देख्दैन, तिमीहरूले देखेर के काम?
के काम? मायापट्टि लाम लाम लाम।
लाउँछु माया प्रेम तिमीहरू जस्तो पाजीहरूसँग।
अनि हामीलाई किन पाजी भनेको त निकु बेबी?
बाटो बाटोमा माया प्रेम लाम्रे।
त्यसो भए घर घर लाउँ न त।
घरमा त घरमा लाउने, तर तिमीहरूसँग होइन।
कोसँग घरमा माया लाउने हो निकु बेबी?
जिम्मलसँग लाउने, तर तिमीहरू जस्तो आवारा पाजीहरूसँग नलाउने।
चिमलसँग।
जिम्मलसँग।
अब तिमी बाँच्दैनौ निकु बेबी।
कसले के गर्छ? विश्वको सुन्दरी हो सुन्दरी।
विश्व सुन्दरी त हो, तर जिम्मलको छोरी लेडीले तपाईँले माया गरेको थाहा भने तिन काल्ना मुनि पुऱ्याइन्छ।
तिमीलाई चाहिँ कसरी थाहा भयो मलाई तिन काला मुनि फाल्छ भनेर? म जस्तो विश्व सुन्दरीलाई आमाको रूपमा पाएँ भने पूजा गर्छु।
अँ गर्छ गर्छ।
ल यो त गयो त जान्छु पनि नभनिकन यत्रो बेरसम्म कुरा गरेर।
ऊ त हिँड्यो, म छु नि त निकु बेबी, म छु नि।
साले त पनि जा, मेरो पछि पछि पास सुन्न आएको।
हाई निकु बेबी, यसो जिम्माको घरतिर
हाई, कता हिँडेको? जिम्बलको घर? किन?
सानो काम थियो।
म पनि जिम्बल घर हिँडेको, लौ सँगै जाउँ।
तपाईँ अगाडि हिँड्नुहोस्, म महिलालाई एकदम सम्मान गर्छु।
हुन्छ हस्। यस्तै हो, मौसमै यस्तै छ।
मेरो प्राण म हुँदा कोखमा हिँडेको।
यो नमुनाले मलाई जिम्बलसँग माया प्रेम गर्नु नदिने भयो।
मैले तिमीलाई कति खोजेँ। निकु निकु, यो खुइले के भएको? निकु बेबी र म जिम्मलको घरसँगै जाम भनेर हिँडेको, यो खुइले आएर भने निकु नै भाग्थ्यो।
लेडी अहिलेसम्म आउँदिन।
म छु त बाबा, म भए हुन्न?
आउँछिन् होला नि भेना, साँझ पनि पर्न लागिसक्यो।
आज परिवारमा जरुरी कुरा गर्नु छ।
के हो र जरुरी कुरा भेना? अब लेडी नि आउँछिन् होला, म यसो बारीतिर गएर साग टिपेर ल्याउँछु है भेना।
तिमी जानु पर्दैन साली, कान्छी गइहाल्छ नि। जाऊ छोरी, गएर साग टिपेर लिएर आऊ है।
हस् बाबा,
ल भेना, म आगो फुक्छु है।
बहिनी जिम्बल साहब हुनुहुन्छ?
म भित्र हेर्छु ल।
हस्।
भित्र त बाबा हुनुहुन्न, अघि त म बाहिर निस्किँदा हुनुहुन्थ्यो, अहिले त सानो मम्मी मात्रै हुनुहुन्छ। बाबा त हराउनु भएछ।
हराउनु भयो अरे? कसरी हराउनु भयो? बोलाउ त कान्छी भित्रै हुनुहुन्छ।
बाबा, बाबा,
यो निको यहाँसम्म आइपुग्यो, अब तनावै हुने भयो नि। म छैन भन्ने नै।
बाबा, ओ बाबा, बोल्नुभयो त? मैले बोलाउँदा त छिट्टै बोल्नुहुन्छ मेरो बाबा।
भेना त गाउँतिर जानुभएको छ बहिनी,
अघि न त बहिनीले भित्रै हुनुहुन्छ भन्दैछ त दिदी।
अँ, अघि त भित्रै हुनुहुन्थ्यो,
कान्छी निस्किनु साथै बाहिर जानुभएको थियो।
अनि म आएको थिएँ भनेर भनिदिनु ल।
ओइ मुसी, यहाँसम्म आइस होइन, के खोज्न आएको?
जिम्बललाई भेट्नु आएको।
किन के काम छ जिम्मलसँग? मसँग भने हुन्छ।
जिम्बलसँग जे छ तपाईँसँग त्यो चिज छैन लेडी दिदी।
जिम्मलसँग जे छ त्यो मसँग छैन रे। तेरो भाषा मैले बुझिसकेँ। खुर्को जा, नत्र गाला पर्किने सिगान छर्किने गरेर खलास
यो लेडी कति रिसाएको हौ, हामी जिम्बलसँग भेट्न आउनु नहुने।
हुन्छ। तर यो समयमा होइन, राम्रो नियतले बिहान आउनु। सुनिस् होला नि,
अब फेरि झगडा हुने भयो सानो मम्मी।
हुँदैन कान्छी, किन डराएको? अहिले भेना घरमा हुनुहुन्न।
हो, घरमा हुनुहुन्न बाबा।
सुनिस् होला नि।
ल ल।
कहाँ हिँडेको मैचा?
कहाँ हुनु नि गोमा, बहिनी हराएर खोज्न हिँडेको भनेर गएको भए पो थाहा हुनु गोमा।
अनि बहिनी चाहिँ कहाँ गयो नि? कतै अप्ठ्यारोमा पर्यो कि? कति दिन भयो घरबाट हिँडेको मैचा?
खोए गोमा, अप्ठ्यारोमा परेको भए त खबर गर्थे। आजकलको केटीहरू के भएका, म त छक्क परिसकेँ।
त्यही त मैचा, के भएको होला आजभोलिको केटाकेटी?
बुझेर बुझिसक्नु छैन।
अस्ति तिमी र तिमीहरूसँग आएको केटाहरूलाई गाली गरेको दिनदेखि कहाँ गई कहाँ गई अत्तो पत्तो छैन।
तिमी पनि आवेशमा आयौ, यसो कुरा बुझेर मात्र गाली गरे भए हुन्थ्यो। तर मैले बुझेको अनुसारले त्यो सबिन भाइले एकदमै माया गर्दो रहेछ मैचा तिम्रो बहिनीलाई।
चिनजानै नभएको मान्छेलाई झट्ट विश्वास गर्न गाह्रो हुन्छ नि गोमा।
ल मैचा, धेरै पिर नगर, कतै गएकी होली आइहाल्छ नि। ल म गएँ, कतै बाटोतिर देख्यो भने म भनिदिउँला तिम्रो दिदीले खोजिरहेको छ भनेर।
ल ल गोमा, म पनि घर जान्छु, न बहिनी आए कि।